वनभोज कार्यक्रमका सञ्चालक मित्र श्यामकुमार ताम्राकारजीलाई। आजको हाम्रो यो प्रशिक्षण कार्यक्रमको सभापतिको आसन ग्रहण गरिरहनुभएका हाम्रो संस्थाका अध्यक्ष आदरणीय मनोज विश्वकर्माज्यू, त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि आइपुग्नु भएको छैन, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो संस्थालाई यहाँसम्म ल्याउनको लागि अहोरात्र खटेर काम गर्ने आदरणीय अग्रज दाई दयाराम भारतीज्यू, हाम्रो संस्थालाई माया गर्नुहुने कानुनी सल्लाहकार विशेष अतिथिको रूपमा पाल्नुभएका खड्गबहादुर विश्वकर्माज्यू, हाम्रो संस्थाका सल्लाहकार मित्रहरू, पूर्व कार्य समितिका सदस्य साथीहरू, हाम्रो यातायात मजदुर सेक्टरबाट पाल्नुहुने मजदुरका नेता कमरेडहरू, नेता मित्रहरू, त्यसै गरी हाम्रो व्यवसायी सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, हाम्रो आजको यस प्रशिक्षण कार्यक्रमलाई प्रशिक्षार्थीहरूलाई प्रशिक्षण पार गरिदिनुको लागि पाल्नुहुने प्रशिक्षक प्रहरी सहायक निरीक्षक प्रकाश पाठकज्यू, शिव पाठकज्यू, सरी क्षमा चाहन्छु। त्यसै गरी हाम्रो आफ्नो व्यवसायलाई खातिर राखेर आजको यो कार्यक्रमलाई, हाम्रो प्रशिक्षण कार्यक्रमलाई सम्पन्न र सफल पार्नका निम्ति हाम्रो यो प्रशिक्षण कार्यक्रममा सरिक भइदिनु हुने सम्पूर्ण व्यवसाय मित्रहरूमा म उपाध्यक्षको तर्फबाट र गण्डकी मिनी मझौला ट्रक समितिको तर्फबाट न्यानो नमस्कार टक्राउँछु। साथीहरू, म धेरै बोल्न चाहन्न, हामी प्रशिक्षणको कार्यक्रममा छौँ। हामी विशेष गरेर हामी चाहिँ आज दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ, दुर्घटनालाई कसरी चाहिँ कम गर्न सकिन्छ र हामीले आफैले चाहिँ नजान्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न खाले दुःखहरू झेल्नु परिरहेको छ, त्यो दुःखलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने खालको एउटा हेतुले हामीले एउटा प्रशिक्षण राखेका छौँ। कम्तीमा पक्कै पनि हाम्रो यो आजको प्रशिक्षण एउटा सार्थकता पाउनेछ। प्रशिक्षकले पक्कै पनि हाम्रो व्यवसाय मित्रहरूमा, चालक तथा सहचालक साथीहरूमा एउटा खालको चाहिँ नयाँ ऊर्जा थप्नेछ, नयाँ खालको चाहिँ एउटा अनुभव थप्नेछ भन्ने आशा पनि हामीले लिएका छौँ। तथापि हाम्रो यातायात सेक्टर भनेको यो दुःख पाउने सेक्टर नै रहेछ। सबैजनाले सबै क्षेत्रबाट, राज्यले होस्, चाहे त्यो राज्यले होस्, जहाँबाट हुन्छ राज्यले दमन गरेकै छ, जहाँबाट हुन्छ जुनसुकै क्षेत्रबाट पनि हामी यो यातायात व्यवसाय भनेको चाहिँ एउटा भन्ने गरिन्छ, दुई ढुङ्गा बिचको तरुल भने जसलाई अप्ठ्यारो पर्दा पनि अझ त्यहीँ जाने र सबैभन्दा परस्परिक र एउटा परिपूरक पनि यातायात व्यवसाय नै, र अर्को कुरा सबैभन्दा दुःख पाउनु पनि यातायात व्यवसाय नै पाउनु पर्ने त्यो खालको चाहिँ छ। र यो खालको कुराहरूमा हाम्रो माथि सङ्घहरू पनि छन्, यातायात व्यवसाय राष्ट्रिय महासङ्घहरू पनि छन्, उहाँहरूमा पनि आदरणीय केन्द्रीय सचिव यहाँ हुनुहुन्छ, उहाँले अझ जोरदारसँग कुराहरू उठाउने हुनेछ भन्ने कुराहरू राख्दै फेरि पनि सबै साथीहरूलाई व्यवसायिक सफलताको पनि कामना गर्न चाहन्छु। व्यवसाय एउटा धाराशायी बनिरहेको अवस्था छ। हाम्रो व्यवसाय यतिखेर अझ भन्दा ढुवानी व्यवसायहरू त एकदमै अप्ठ्यारोमा परिरहेको अवस्था छ र ट्राफिक को तर्फबाट पनि सडकमा एकदमै हामीले दुःखहरू झेल्न परिराखेको छ। कम्तीमा त्यो दुःखहरूलाई पनि आज प्रशिक्षकज्यूले चाहिँ प्रश्न पारेर यो चाहिँ तपाईँको चाहिँ नि यो गर्दाखेरि चाहिँ यो धारा प्रवाह यसरी लागु हुन्छ, यो खालको गल्ती गर्दा यो खालका सजायहरू भोग्नुपर्छ भन्ने कुराहरू प्रशासनसँग राखिदिनु हुनेछ भन्ने कुराहरू राख्दै र फेरि पनि सबै व्यवसाय मित्रहरू, पत्रकार मित्रहरू, हामीलाई सहयोग गर्ने सहयोगीदाताहरू, त्यस पछाडि गएर सम्पूर्णमा हाम्रो यो कार्यक्रमसम्म आइदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै र म यहाँ पनि यहाँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त यहाँलाई नमस्कार।
धन्यवाद। यस समितिका उपाध्यक्ष श्री ईश्वर बस्यालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि एकीकृत समाजवादी मजदुर सङ्गठनका जिल्ला अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक तिलक विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजका हाम्रो प्रमुख अतिथिज्यू केही समयपछि आउनुहुँदा समुद्घाटन कार्यक्रम केही समयपछि गर्नु नै हुनेछ। त्यसभन्दा अगावै मैले चाहिँ आजको यस ट्राफिक सचेतनामूलक प्रशिक्षण कार्यक्रम गरिदिनु हुन आजका जिल्ला ट्राफिक प्रहरी कार्यालयका सहायक वरिष्ठ श्री शिवप्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई।
म प्रहरी वरिष्ठ नायब शिवप्रसाद पाठक सरले मेरो दर्जा लगभग दुई तह घटाइदिनु भयो, म एक तह बढाउन खोज्दै थिएँ। धन्यवाद छ, केही उहाँले आफूले जानेको थोरै मिस्टेक कुरा हो, हामीलाई माइन्ड गर्नु भएन। धन्यवाद छ कार्यक्रम सञ्चालकलाई। यस कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथि आइपुग्नु भएको छैन, विशेष अतिथि अतिथिज्यूहरू, पत्रकार मित्र सरहरू, त्यसै गरी सम्पूर्ण व्यवसायी, हार्दिक नमस्कार छ। म शिवप्रसाद पाठक, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट। यहाँले भनिसक्नु हुन त म यो ट्राफिक सम्बन्धी धेरै विशेषज्ञ त केही होइन, यहाँहरू सबै।